हाम्रो यो निराजन माध्यमिक विद्यालयको जग्गा हो। यहाँ 8 पनि जग्गा छ। आज हामी लक्ष्मी ब्याङ्कको सहकार्यमा हामी वृक्षारोपण गर्दैछौँ र यसको जग्गादाता हाम्रो चाहिँ आदरणीय व्यक्तित्व दानवीर खुमलाल बोहराजी हुनुहुन्छ। मेरो अनुरोधलाई स्वीकार्दै यो जग्गा चाहिँ उहाँले प्रदान गर्नुभएको थियो। एकजना अर्को चाहिँ हाम्रो दानवीर हुनुहुन्थ्यो प्रेमबहादुर बोहरा, र उहाँको निधन भइसकेको छ। उहाँ चाहिँ स्वर्गमा रहे पनि हामीले गरेका कर्महरू, यो विद्यालयप्रति उहाँले दिएको दानहरूलाई हामी कहिल्यै पनि भुल्ने छैनौँ। भनिन्छ नि मान्छे मरेर लानु के पो छ र, हरेक कुराहरू दान पुण्य कर्महरू गर्दा प्राप्ति हुन्छ। यो युग युगसम्म यो जग्गा रहिरहनेछ, यो जबसम्म विद्यालय रहन्छ। र प्राविधिक सञ्चालनका लागि हामीलाई जग्गाको धेरै खाँचो थियो र त्यसका लागि उहाँले चाहिँ जग्गा प्रदान गर्नुभएको थियो। र अहिले चाहिँ हाम्रो निराजन माध्यमिक विद्यालयका भाइ होस्टेलमा बस्ने भाइ बहिनीहरू र हाम्रो लक्ष्मी ब्याङ्क सनराइज ब्याङ्कको कर्मचारी साथीहरू म लगायतको टिमहरू आएर हामी वृक्षारोपण गर्दैछौँ। र विगत हामीले पछि समयमा यसलाई केही प्लानिङहरू गर्दैछौँ। हामीले सरकारले कुनै चाहिँ समय दिएछ भने अहिले तत्कालको लागि बिरुवा रोपे पनि हाम्रो थुप्रो जग्गा छ, यहाँ 8 पनि जग्गा छ। यो जग्गामा हामीले चाहिँ वृक्षारोपण गर्नेछौँ र यहाँबाट सुन्दर ठाउँ देखिन्छ। यो खलङ्गा, यता आलनेटाको ढारखानी, यो कजेरीको एरिया हो, यता देखिन्छ यहाँ कजेरीको एरिया। यहाँ बस्दा आनन्द ध्यान यो गर्ने ठाउँहरू जस्तो देखिन्छ। यहाँ एकदम सुन्दर ठाउँ छ।
ए यहाँ खना क्या, यहाँ तल यो जग, यो खेतमा खना के।
हाम्रो युवा आदरणीय व्यक्तित्व हुनुहुन्छ हरि रौले भाइ। हामी आज यो वृक्षारोपण कार्यक्रममा उहाँ पनि सरिक हुनुभएको छ र उहाँलाई चाहिँ हामी यो कार्यक्रममा धेरै धेरै हार्दिक स्वागत गर्न चाहन्छौँ। र हामी साँच्चै युवाहरू लागेर देश निर्माणको लागि उहाँहरू हरेक काममा उहाँहरू चाहिँ सक्रिय सहभागिता पाउँछौँ र यो हाम्रो अभियान पनि जोडिनु भएको छ। हजुरलाई चाहिँ के अनुभूति भइरहेको छ अहिले हाम्रो वृक्षारोपण कार्यक्रममा आउँदाखेरि?
सर्वप्रथम त म सरलाई धन्यवाद दिन चाहन्छु र यो चाहिँ लक्ष्मी ब्याङ्क सनराइज ब्याङ्क ढोरचौर र चाहिँ निराजन मावि ढोरचौरको संयुक्त चाहिँ आयोजनामा आज निराजन माविको यो जग्गामा आज वृक्षारोपण भइराखेको छ। सम्भवतः यसले चाहिँ हाम्रो यो वातावरणलाई एकदम स्वच्छ राख्नको लागि चाहिँ यसले चाहिँ एकदमै महत्त्वपूर्ण यसले चाहिँ भूमिका निभाउनेछ। साथै यसले चाहिँ भोलि स्कुलको आय आर्जनको लागि पनि यसले एकदमै टेवा पुर्याउने भन्ने लागिरहेछ सर। यो वृक्षारोपण कार्यक्रम आयोजना गरेकोमा म सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु सर।
धन्यवाद।
यसैमा ठिक्क हुन्छ
माथि आफू
त्यहाँ रोप्नु
यहाँ ठिक हुनु कि त्यहाँ त्यत्रो छ अझै।
त्यहाँ त्यत्रो छ त्यहाँ। यो तिनवटा बारीमा।
यसो टाउकोमा ख्याप होला यस्तो माथि। आजै बिरुवा खान लाग्यो त अब।
हाम्रो लक्ष्मी सनराइज ब्याङ्कका म्यानेजर सर दीपक राज सरलाई चाहिँ म यहाँ आज निम्ति आएको छु। आज हाम्रो सहकार्य लक्ष्मी सनराइज ब्याङ्कको सहकार्यमा निराजन माविको जग्गामा चाहिँ हामीले वृक्षारोपण गरिरहेका छौँ र यो वृक्षारोपणको उद्देश्य अथवा के को लागि गरिँदैछ यसको बारेमा प्रकाश पारिदिनु हुन म हाम्रो दीपक राज सरलाई, म्यानेजर सरलाई चाहिँ अनुरोध गर्दछु।
धन्यवाद हाम्रो हेड सरलाई।
समन्वय गरिदिनु भएकोमा यो वृक्षारोपणको लागि। एउटा त हाम्रो यो ब्याङ्कको पार्ट हो, हामीले चाहिँ सामाजिक उत्तरदायित्व अन्तर्गत हामीले वृक्षारोपण गर्ने भन्ने, तर हाम्रो खास चाहिँ लक्ष्य भनेको कुनै पनि बाँझो जमिन नरहोस्, बिरुवाहरू लगाएर चाहिँ अब हामीलाई यही बिरुवाले चाहिँ अक्सिजन दिनेदेखि लिएर हरियाली बनाउने, हाम्रो वातावरणलाई स्वच्छ बनाउने जुन एउटा अभियान छ, त्यो अभियानमा हाम्रो ब्याङ्कको पनि एउटा इट्टा थपियोस्, हाम्रो ब्याङ्कले पनि केही योगदान गर्न सकोस् भनेर चाहिँ हामीले यस किसिमको कार्यक्रमहरू बनाइएको हो। अब आगामी दिनमा पनि यस्ता यो खाली जमिनहरूमा वृक्षारोपण गरेर हामीले चाहिँ हरियो वन बनाउने एउटा जुन हाम्रो जुन समग्र देशकै एउटा उद्देश्य छ, त्यसमा पनि हाम्रो ब्याङ्कको चाहिँ एउटा भूमिका रहोस् भन्ने किसिमले हामीले चाहिँ यस किसिमको कार्यक्रमहरू गरिरहेका छौँ। यो मात्रै होइन, हाम्रो अरू धेरै देशभरिकै ब्रान्चहरूमा पनि यस किसिमका कार्यक्रमहरू भइरहेका छन्। र आज हाम्रो यो लक्ष्मी सनराइज ब्याङ्कको हाम्रो ढोरचौर शाखामा पनि हामीले चाहिँ यो कार्यक्रम चाहिँ समापन गर्न खोजिरहेका छौँ। र यसलाई चाहिँ हामीले यो रुख रोपेर यो ठाउँलाई हरियो बनाएर चाहिँ हरियो वन नेपालको धन भने जस्तै हरियो बनाएर चाहिँ हामीले केही एउटा योगदान दिन सक्छौँ कि वातावरणको लागि, पर्यावरणको लागि भन्ने हाम्रो चाहिँ उद्देश्य हो। त्यही हो सर।
यसको साथसाथै सरलाई मैले एउटा के अनुरोध गरेँ भने हजुरको हेडक्वार्टर कहाँ एउटा कुरा पुर्याइदिनु होला है। हाम्रो निराजन माध्यमिक विद्यालय यो जग्गा चाहिँ देख्नुभयो नि होइन, हाम्रो जग्गा देख्यौँ, हाम्रो 8 रोपनी जग्गा हो।
हजुर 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 सर, हजुर हजुर
र हामी के कुरा गर्न चाहन्छौँ त भन्दाखेरि अलिकति यो उत्पादनशील भन्दा पनि पर्यावरणको लागि राम्रो भयो, तर विद्यालय उत्पादनका लागि यहाँ देखिराख्नु भएको छ कि यो आँपको लागि एकदम सुटेबल रहेछ।
हजुर हजुर
हेर्नुभयो होइन, यस्तो लोकल आँपहरू यसरी फलिरहेको छ है। र यसको ठाउँमा यो भूमिमा हामीले आँप खेती गर्न पाए राम्रो हुन्थ्यो। हामी विद्यालय आर्थिक स्रोतले कमजोर पनि छौँ, त्यसकारण हामी के को पाटो अगाडि बढाउन चाहन्छौँ भन्दाखेरि यो कुरा भएछ भने अथवा तपाईँको हेडक्वार्टरलाई मन परेछ भने एउटा यस्तो लक्ष्मी ब्याङ्कले यस्तो कार्य गरेको छ कि भनेर चाहिँ उदाहरणीय कार्य बनोस् र थोरै भए पनि 100वटा बिरुवा चाहिँ आँपका बिरुवा रोप्नेदेखि लिएर संरक्षण गर्नेदेखि लिएर एउटा चाहिँ राम्रो निराजन माविमा अथवा एउटा ठाउँमा यो लक्ष्मी सनराइज ब्याङ्कले यो काम गरेको छ भन्ने उदाहरण संसारका मान्छेले थाहा पाउने गरी एउटा कार्य गर्नको लागि सन्देशहरू पुर्याइदिनु हुन्छ कि?
हजुर सर। होइन, ठिक छ सर, त्यसमा तपाईँले कुरो राखेको एकदमै ठिक छ। हामीले यसमा सामाजिक उत्तरदायित्वको आधारमा आज हामीले जुन वृक्षारोपण गर्यौँ यो मात्रै होइन, हामीले चाहिँ अन्य कुनै पनि त्यस्तो सार्वजनिक जग्गा, स्थान, स्कुलको अथवा कुनै पनि ठाउँ बाँझो जमिन छ भने त्यहाँ हामीले कुनै पनि रुख रोपेर चाहिँ उत्पादन गर्न सकिन्छ, पर्यावरणलाई पनि राम्रो र कुनै व्यावसायिक रूपमै पनि उत्पादन हुने खालको चाहिँ बोट बिरुवाहरू लगाएर चाहिँ राम्रो हुन्छ भने त्यसमा हाम्रो ब्याङ्कको पूर्ण रूपमा साथ छ। तपाईँहरूले चाहिँ हामीसँग समन्वय गरेर, तपाईँ हाम्रो बिचमा समन्वय भएर हामीहरूले चाहिँ कुनै पनि खालको आँपदेखि लिएर अरू कुनै पनि बिरुवाहरू चाहिँ खाली जमिनमा लगाउनको लागि हाम्रो ब्याङ्क चाहिँ सधैँ तत्पर छ। यसमा पनि ढोरचौर हाम्रो लक्ष्मी सनराइज ब्याङ्कको जुन शाखा छ, हामी कर्मचारी सबै चाहिँ यो तपाईँको अभियानलाई साथ दिने चाहिँ पूर्ण रूपमा प्रतिबद्ध छौँ। र यसमा भविष्यमा पनि आजको दिनमा मात्रै होइन, भोलिका दिनमा पनि एक महिना दुई महिनापछि समय मौसम अनुसार कुन बिरुवा कहाँ सुइटेबल हुन्छ त्यो आधारमा हामीहरूले मजाले हाम्रो ब्याङ्कले जे सहयोग गर्न सक्छ त्यसमा तपाईँहरू ढुक्क हुनुहोस्, हामीले त्यो गर्छौँ।
धन्यवाद सर। सरले चाहिँ यो भूमि पूजन भएको छ है, यो कुरा बुझ्नु होला। लक्ष्मी ब्याङ्कलाई हामीले जिम्मा दिएका छौँ। अब आउँदा दिनहरूमा मात्रै मैले के भने त भन्दाखेरि हेडक्वार्टरसम्म पुर्याइदिनु हुनेछ। साँच्चीको उत्पादन 10 वर्षमा विद्यालय आत्मनिर्भर अभियान भन्ने छ, यो अभियानमा लक्ष्मी ब्याङ्क चाहिँ लाग्नेछ। अथवा अझै डिटेलली बुझ्नु पर्यो भने यो कुरा सरले आफ्नो हेडक्वार्टरसम्म पुर्याइदिनु हुनेछ। यो कुराहरू हाम्रो विद्यालयमा आएर बुझिदिनुहुन्छ भन्ने कुरा मैले राखेँ।
होइन, ठिक छ सर, त्यसमा केही समस्या छैन। हाम्रो हेडक्वार्टरदेखि लिएर हाम्रो शाखा नै एउटा प्रतिबद्ध छ कि पर्यावरण पनि जोगाउनु पर्छ र प्लस हजुरले गरेको कुराहरूमा व्यावसायिक रूपमा पनि हुन सक्छ भने हामीहरूले वृक्षारोपणको लागि हाम्रो तर्फबाट जुनसुकै प्रकारको पनि तपाईँहरूलाई समन्वयको आवश्यकता पर्छ, सहयोगको आवश्यकता पर्छ भने हाम्रो शाखा, हाम्रो ब्याङ्क, हाम्रो हेड अफिस सम्पूर्ण रूपमा हामी पूर्ण रूपमा तयार छौँ सर।
हवस्, धन्यवाद सर।
हुन्छ सर, धन्यवाद।